हामी चाहिँ गलेश्वर महादेव आइपुग्यो है गाइज। गलेश्वर महादेव आइपुग्यो, सबैजना पछाडि पछाडि आउँदै हुनुहुन्छ। ल फुल ल्याइदिएको छु भन्नुभएको छ। यसरी सबैजना यताबाट आउँदै हुनुहुन्छ हाम्रो गाइजहरू, साथीहरू।
चङ्गले बस्छु।
यो बच्चाहरू सबै गलेश्वर आएर हाम्रो अङ्कल।
हाय, जय शम्भु भोले पशुपतिनाथ।
ल जय होस्।
जिमि थौं थन गलेश्वर महादेव था हो गलेश्वर महादेव दर्शन याउ अले छि कागबेनी हुन्यु।
हजुर हजुर,
जय शम्भु भोले पशुपतिनाथ।
हस्, काशी कागबेनी हो नि, हामी कागबेनी पनि जानुपर्ने हुन्छ है। गलेश्वर महादेवमा आइपुग्यो। ल है गाइज, गलेश्वर मन्दिरको गेट यहाँबाट हामी प्रवेश गर्दैछौँ। यस्तो छ है त गाइज, मन्दिर यताबाट स्टार्ट हुने रहेछ। यहाँबाट सबैजना टोलीहरू जानुभएको छ। हामी चाहिँ हुन्छ गाइज। यो चाहिँ जग, हाम्रो जग पनि दर्शन गर्न आइपुग्यो।
माथि जानु मिल्दैन हो?
मिल्छ होला। ल गाइज, हामी चाहिँ गलेश्वरमा पनि आइपुग्यो। अब यसरी पूजा गर्दै हुनुहुन्छ यसरी। यहाँ चाहिँ मौसम एकदम राम्रो रहेछ, रमाइलो। अनि बिहान बिहानै हामी आइपुगेका छौँ है त गाइज। सबैजना यसरी पूजा गर्दै हुनुहुन्छ पछाडि पछाडि यसरी हुल्लाइरहनु भएको छ है त। यो चाहिँ गलेश्वर महादेवको पीठ रे है गाइज, यो पनि पीठको है त गाइज। यहाँ चाहिँ धुपबत्ती बाल्ने है त गाइज। हाम्रो यहाँ पनि छ, यहाँ पनि छ है दुईवटा। ल गाइज जग पनि यसरी आइरहेको छ है, जग हाम्रो घरबाट। यो पनि मजाले मन्दिर घुमिरहेको छ गाइज। यस्तो छ यसको हालत, रमाउँदैछ यो पनि। हामी आएको बस चाहिँ यहाँ रोकिराख्नु भएको रहेछ, त्यहाँ मिलाइ पनि राख्नु भएको रहेछ, चिया बनाइराख्नु भएको रहेछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। उहाँहरू चिया बनाउँदै हुनुहुन्छ है गाइज। अहिले चाहिँ यसरी चिया बनाउने प्रोग्राम हुँदैछ। अब चिया खानुपर्ने हुन्छ हामी गएर। यहाँ पनि पिठ छ है गाइज, फेरि यहाँ चाहिँ यहाँ पनि छ है गाइज, पिठहरू रहेछ, लाइनै पिठहरू छ है गाइज। यो सबै पिठहरू हुन् यिनीहरू चाहिँ। यहाँ चाहिँ श्री लक्ष्मी नारायण मन्दिरमा आइपुग्यो है गाइज। यहाँभित्र प्रवेश गरिसक्यो। हामी चाहिँ एक राउन्ड घुमेर जानुपर्ने हुन्छ है त गाइज। ल है गाइज, हामी चाहिँ एक राउन्ड मन्दिर घुमेर आइयो। अब यता सानो सानो फेरि यता महादेव पनि रहेछ, महादेवको थानमा जाने, त्यहाँबाट एकछिन घुमेपछि हामी चाहिँ जानुपर्ने हुन्छ। यताबाट यसरी जाउँ है त एकचोटि। खानाको लागि तयार भएपछि सबैजना चिया खानालाई बसिराख्नु भएको रहेछ, हामी पनि जानुपर्ने हुन्छ है अब। ल है गाइज, हामी चाहिँ मन्दिर दर्शन गरेर पनि आइपुग्यो। मन्दिरको दर्शन सकाएर अब हामी चाहिँ जानुपर्ने हुन्छ, चिया खाएर छिटछिटो जानुपर्ने हुन्छ। सबैजना अगाडि जानुभएपछि म एउटा मात्र पछाडि।
बिहान बिहान यहाँ चानाहरू पनि तयार भइरहेको छ त गाइज, चाना अन्डा पनि छ।
शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। लामो सुँड ठुलो भुँडी गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश नाम।
गर्दै पुल पारी जाँदैछौँ है त गाइज। झरनामा आइपुग्यो है। झरनामा हाम्रो पछाडि खतरा झरना आइरहेछ। झरनामा एकछिन रमाएर चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। यस्तो छ झरना पछाडि है, यस्तरी माथिसम्म पहाडबाट झरना बगिरहेको रहेछ गाइज। झरनाको पछाडि चाहिँ यस्तो छ हालत है, यस्तो छ वरिपरि पहाडै पहाड है। त हुस्सु सुस्सु लागिरहेको छ है गाइज, पहाड पहाडसम्म पनि यस्तो छ झरना। यसरी भिड दिइरहेछ गाइजहरूको। आजको भ्लग चाहिँ हामीले यतै व्यवस्था गरिदिनु पर्ने हुन्छ है साथीहरू। अनि तपाईँहरूलाई आशा गर्छु कि आजको भ्लग मन पऱ्यो होला भन्दै आजलाई चाहिँ म जानुपर्ने हुन्छ। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई, नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ है त गाइज। Bye guys.